हेलो साथीहरू, good afternoon, welcome back to my YouTube channel. अनि के छ हालखबर, सन्चै हुनुहुन्छ होला सबैजना भन्ने आशा लिएको छु। आज म धेरै पछाडि मेरो एउटा सानो मिनी भ्लग लिएर आउँदैछु साथीहरू। मेरो मिनी भ्लगलाई सबैजनाले सुरुदेखि लास्टसम्म हेरिदिनु होला है त साथीहरू। फाइनली म चाहिँ यहाँ सारङ होटलमा आइसकेको छु। अनि यहाँ मेरो साथीहरू अलरेडी आएर चाहिँ स्ट्यान्ड बाई रहिसक्नु भएको छ होइन।
आमामामामा भ्लग गर्ने
ल हेर्नुहोस् गाइजहरू, ल
भन्दा राम्रै लुगा लगाएर आएछु म त, खुसी पो लगाएर आएछु।
के गर्नु?
त्यहाँ भन्नु भेट्नुभयो
उसलाई स्प्राइट लिने होइन र?
कता कसलाई?
रूपा दिदीहरू?
अह आएको छ
देखेको
उहाँ उता गएन जस्तो छ।
कता यताबाट आएँ।
त्यो एउटा बनाउनु न दिदी, त्यो एउटा तिनवटा बनाउनु।
को रूपा भनेको पहिला अस्ति
अनि फेरि सीता दिदी, रूपा दिदी, अनि के अरे दिदी लाउरेको आमा सन दिदी, तिनजना, चारजना यहाँनिर, यहीँ त हुनुहुन्छ।
सानो दिदी आउनुभएको छ, पार्टी गर्छ कहाँ इन्डिया सारङमै। ल ठिक छ,
अनि म त खै गएँ पनि भनिनँ, खुसी भइराखेको थियो।
भित्र छ
रूपा दिदी क्या खुसी भइराख्नु भएको थियो, एक्साइटेड, केही पनि भनिनँ, गएँ पनि भनिनँ। अलिकति साह्रो
यता नानी, यता कागज यता।
खानु खाएर।
तपाईँको नानी,
स्कुल होला
तपाईँको स्कुल,
बहिनीले आयो नि, इक्जाम छ
आम्बो, तपाईँले ट्रेन खाएको
ल हो र। ल चेस गर्नु त, चेस
तपाईँको नानीको एक्जाम छ? कुन क्लास हो?
आजबाट स्टार्ट।
कुन क्लास हो?
सबैको छ त। मेरो नानी एउटा 8मा हो, एउटा 5।
ए,
अनि उसको आफै आउँथ्यो कि साइकलमा सिद्धार्थ, उसको ह्यान्ड टाइट भएको बेला मनपर्छ
कुन स्कुलमा हो? ए, अनि तपाईँको कुन क्लासमा छ?
ल first bite guys, first bite.
9मा अर्को सालदेखि त 10मा पुगेपछि त के गर्नुभयो तपाईँ चाहिँ साँच्चै?
कसरी गर्नुभयो?
अनि ढिलो आउनुभयो त।
नानीहरूलाई खाइदिनु पर्ने, नानीको बस्नु हुनुपर्छ, उसको हात हुँदैन, आज हप्ता गर्छ पाँच सौको
ए,
यस्तो दिन छ उता।
के हुन्छ। स्प्राइटमा पनि हालेको कागती लेमन राम्रो हुँदैन खानु।
ए तपाईँ चाहिँ यता बाहिर बाहिर आउनु
कस्तो हुन्छ
तपाईँलाई कसरी थाहा भयो हामी यहीँ हुन्छ भनेर?
प्रायः बाहिर हुन्छ बस्छु नि हामी पनि त्यो प्रायः बस्दैन। एट हुन्छ क्या म त्यहाँनिर है। के सबै हुन्छ नि त होइन, सबै हुन्छ नि है।
यहाँ त्यहाँ फेरि यस्तो छ नि,
अहिले लाग्छ मैले थाहा थिएन त।
त्यहीँ बस्नु, त्यहीँ बस्नु भनेर चाहिँ रेडी भएको थिएँ।
ए यसो के छ अनि किन अन्त
अनि त्यहाँ हुँदैन नि त, हामी चारजना जस्तो मुज हुन्छ होला आउनु।
हुन्छ
त्यसलाई भ्लग गर्नु रहेछ, त्यही भएर।
फेरि हामी कस्तो टन्टलापुर घाममा हिँडेर अनि
ओइ शोभा दिदीको बन्दै देखिन अलिकति दिदी नाना होइन हौ, भ्लग गर्नु मनिषा छ।
ए
मनिषा, हाम्रो सीता दिदी, रूपा दिदी, सानो दिदी, अनि लक्ष्मी पनि आउनु होला, इन्सुरेन्स गरेर दिएको होला।
ऊ प्राइभेटबाट गर्छ, होला
त्यो एकजना
लक्ष्मी आउँदैन।
मनिषासँग बस्ने थियो नि लेडिज, एकजना आउनु थिएन
ज्ञान।
होइन यहाँको
तपाईँले कहाँ? अँ
ए म चाहिँ प्रायः हिँड्दै
सानो दिदी यहाँ यत्रो कालो गर्ने सानो दिदी।
अँ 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 उहाँले नि जिममा कस्तो कार्डियो गर्छ भने भयङ्कर गर्छ कार्डियो।
बोल्नुभयो सानो।
हो त
उहाँले मलाई चिन्नु
ए
त्यस्तो गर्छ है,
गर्छ।
यो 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 उयो गर्ने त स्टप हो उता,
कस्तो गर्ने
उसले प्रायः त्यो वेट गर्ने के गर्दैन थियो, गर्नु
त्यो के भन्छ प्ल्याङ्क।
वेटहरू मसिन युजै गर्दैन थियो।
खालि कार्डियो गर्नु अँ
अनि त्यहाँ त्यति जति हामी गर्छौँ नि यहाँ मसिन युज, त्यहाँ गर्दैन त लेडिजहरू, कार्डियो बढी गर्छ
नयाँहरूले चाहिँ पुरानोहरू चाहिँ गर्छ नि
कम्ती। त्यो नबिना दिदी एकजना गर्थ्यो, त्यो दुई तिनजना मात्र गर्थ्यो। यहाँ जस्तो सबै गर्छ नि त्यहाँ गर्दैन, त्यहाँ कार्डियो बढी
नबिना अनि जानुका
तर फर्स्टमा मेसिनको काम गरेर अनि कार्डियो
गर्छ।
भन्छ खास चाहिँ नि।
भनेको नि।
तर त्यहाँ चाहिँ प्रायः सुरुमा काडी गराउँथ्यो अनि मात्रै
अनि तपाईँले याद गर्नुभयो त्यहाँ गरेको कोही मान्छे पनि घटेको छैन अहिलेसम्म।
बिहा गरेको रूपा चाहिँ अलिक घट्यो कि
को रूपा त्यहाँ छ?
दिव्या दिव्या
ए त्यो अहिले इङ्गेजमेन्ट भयो होइन,
अँ
घटेको छ र?
अलिक ल्याएको त हुन्छ त यहाँ ल्याएको
अलिक घट्यो जस्तो लाग्यो।
अनि खानु पनि कति खानु?
निकालौँ न अहिले भरे आएपछि पनि खाऊँ न।
साथी, हाम्रो यो पोर्कको सेकुवा आइसकेको छ है।
अनि शोभा दिदी भन्दा अगाडि अह मलाई त कस्तो बिन्दाको जस्तो थालिहाल्यो कि।
हेर्नुहोस् साथीहरू, टेस्ट गर्नु भन्ने। फर्स्ट बाइट, फर्स्ट बाइट।
ल बुढोले पूजा गर्दैन, म त हेर्नु यो खालको लुकेर हेर्छु त्यसरी। अब हाम्रो माइती घरमा त खालि हामी त ढुङ्गालाई पुज्ने हो नि त, बारीलाई पुज्ने, गोठलाई पुज्ने, भुइँलाई पुज्ने हो क्या हामी। अर्को ढुङ्गालाई पुज्ने, भुइँलाई पूजा गर्छ क्या।
साथीहरू, सो टेस्टी छ है। यो चाहिँ साराङ होटलको चाहिँ सेकुवा एकदमै टेस्टी छ। अनि यो चाहिँ भद्रपुरमा छ होइन। यसो आउनुभयो भने चाहिँ यहाँ आएर टेस्ट गर्नु हुँदाखेरि
निस्केर हामीलाई पनि कन्ट्याक्ट गर्नु।
दामी छ।
हो, तर 9 बजेसम्म।
यो चाहिँ 1 केजी हो, तर यति मात्रै देखियो।
त्यही त मैले अघि नै भनेको थिएँ क्या।
यो 1 केजी हो, थोरै देखियो साथीहरू।
खै खै यताको मान्छेले लुकायो कि पापी म।
उयो बेला तिम्रो लाग्छ नि भरे।
त्यस्तो लाग्दैन।
ल आयो भ्लगमा। मैले स्कुलमा नि 9 गएँ कि मेरो क्लास 10 जस 8, 9, 10 सँगै पढ्ने साथी आजभन्दा 18 वर्ष अगाडि भेटेको हामी है, भेटेको कस्तो खुसी लागेको है, छक्क परेँ म त,
हो, रमाइलो।
कस्तो खुसी लाग्यो बिचरा, कति पछि भेटेको मैले त है, कति वर्षको गएर होइन।
कसरी भेट्यो रे?
पहिला उता बस्थ्यो नि त होइन, अहिले त सागरो छ माइती नै तल होइन, बिहे भएर उता गएको थियो पहिला, अस्ति तमुतिर बस्थ्यो, त्यतिखेर अलिक कन्ट्याक्ट हुन्थ्यो, पछि त भएन नि त, अब टाढा भयो, आफ्नो व्यवहार हुन्छ के हुन्छ होइन। आज चाहिँ ठिक्क फेरि त्यो स्कुलमा हालेको छ सानो नानीको, उसको ठुलो छोरी चाहिँ यसरी दिएर गएको छ यसपालि, सानो छोरी चाहिँ त्यो पढ्दो रहेछ हेर, अनि फिट नाच्थ्यो चाहिँ होइन, म चाहिँ नानी पढाउँदै गएको थिएँ क्या, हुँदैन नि त नानीको, अनि गएको ठिक्क भेटेँ क्या मैले, अनि त झन्डै नचिनेको, फेरि ऊ त जस्तो जस्तो रहेछ कि, मतलब नमोटाएको क्या, ऊ चाहिँ मोटा म हामी श्रेष्ठ उयो कास्ट चाहिँ कहाँ श्रेष्ठ हौ, मनिषा मिसको
के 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 कुन क्लासमा होइन ऊ उनीहरू त्यति उयो हुँदैन
त्यति वर्ष
दिदी,
को मान्छे होइन
भेट्दाखेरिको रियाक्सन त खतरा हुन्छ नि है।
मनिषा मिस थियो नि मिसले त पहिला पोहोर राम्रो थियो नि, मनिषा मिसको दिदी रहेछ लास्टमा त।
मनिषा मिस भनेको यहाँ हाम्रो गन्जालेसँग बिहे गर्ने ए घोषाला
अँ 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 उसको दिदी अँ रहेछ, लास्टमा गर्दै गर्दा छक्क परेँ म त। Happy birthday to you.
यत्रो पुरा पनिर चिल्ली खाइसकेँ मैले। तपाईँ जानुहुन्न त्यसो भए माइती सगरमाथा?
माइती घर साह्रो होइन, कस्तो टाढो छ उसको त, आमामामामामा, म त फर्स्ट टाइम गएको यसपालि बिहे बहिनीले गएको,
त्यही त, कसरी यति टाढा भयो?
जानुपर्छ
अनि गएँ नि त बहिनीको बिहेमा, बिहेमा पुऱ्याउनु गएको कि आमा यति टाढा, बिहान 9 बजी हिँडेको हामी होइन, नन स्टप
टाढा
यसको बहिनीको बिहेमा
गाडीमा, मेरो बहिनीको काका छोरीको बिहा, अनि 2 बजे, राति 2 बजे पुगेको, ल हेर्नु राति 2 बजे सिर्फ बिसाएको भने खाना खाने ठाउँमा मात्रै बिसाएको, खाना खाने ठाउँमा मात्रै।
बहिनीको बिहे पनि सुरुखुम्बु अहिले त म बस आएर अहिले त गाडी बनेर 2-3 दिन लाग्छ।
कस्तो टाढो लास्ट चाहिँ क्या, लास्टै टाढो त्यहाँ। तर यति रिवाज मान्ने नि आफ्नो रिवाज, बिहे 3 दिन गर्दछ, 3 दिन बिहा हुँदो रहेछ है
आज भोलि पर्सि
अँ
तपाईँकोमा त 3 दिन, हाम्रो त 15 दिनसम्म लान्छ।
खै परै त्यहाँ फेरि जस अनौठो अनौठो चिजहरू देखेँ क्या, त्यो घरमा जाँडा छ नि, जाँडा छानेको सरो हुँदो रहेछ होइन, त्यस्तोहरू, त्यहाँको रुल्सहरू अर्कै अर्कै, त्यो सबैले आफ्नो आफ्नो भाषा बोल्ने कि फेरि आफ्नो भाषा बोल्ने थुलुङमा छ, म्याक्सिमम् फेरि थुलुङ मात्रै, थुलुङ राई।
त्यो चाहिँ सबै एरिया छ क्या नाना, थुलुङको थुलुङको एरिया छ, खालिङको खालिङ, नाचेङको नाचेङ, सबै एरिया।
अँ त्यो होला है, त्यहाँ त्यो एरियामा चाहिँ देउसामा चाहिँ सबै थुलुङ।
कुलुङ ठाउँ छ नि, जस्तो यो झापामा एउटा कुलुङ राई मात्रै छ भने गाउँपालिकाको नामै कुलुङ, कुलुङ गाउँपालिका छ।
त्यहाँ उठ्ने बिहान हेर्नुपर्छ, हरियाली डाँडा काँडा मजाको देखिने क्या, त्यहाँबाट घामरी मजाको हरियाली क्या, शान्त खालको देखेको ठाउँ चाहिँ।
मजाले खानु पनि कस्तो
अब बस्नु चाहिँ राम्रो होला त्यहाँनिर, यस्तो हो अब त्यहीँ बसेर काम गर्नु चाहिँ दुःखै होला, तर घुम्न जानु चाहिँ एकदम राम्रो।
बसेर त काम गर्नलाई त
काम चाहिँ पढाइ हुन्छ त्यहाँनिर गाउँमा चिसो
अनि चिसो हो, भयङ्कर चिसो।
चिसो
सोलु भनेको नि खतरै हो।
सोलु भन्दा सोलु कस्तो
फाप्लुमा छ, रोहताङमा छ, बुद्धेल माछा लुक्ला नाम्चे त लुक्ला नाम्चे भयो
काठमाडौँबाट छिटो पुगिसक्यो। काठमाडौँमा झन् टाइम बेसी लाग्ने अनि
होइन, टाढो नि माइती जाँदा त
16 घन्टा लाग्यो। अनि काठमाडौँ 12 घन्टा पुगिन्छ भनेपछि 4 घन्टा अझै धेरै टाढो। यहाँको मान्छे कसरी भन्ने कुरा भाइ
गर्मीमा त
सोलुको मान्छे आइपुगेको भनेपछि कमाइले गएन र
इन्डियामा चाहिँ कहाँ कहाँ गएको छ? इन्डियामा चाहिँ कहाँ कहाँ गएको छ?
कपाल के पो भनेको थियो अस्ति शोभा दिदी?
कसले?
मेरो ए यो बनाउने नि कति लाग्छ भनेर सोधेँ भन्दै थियो,
बाउले अरे माइक्रोसेटिङ
फिक्स
माइक्रो सेटिङ
फिक्स गरेको थियो, आउँछु भने
किन म त मान्छे मन पर्दैन खानु मलाई, आफू के गर्छु मासु बनाउने।
होइन
पारुले त नक्लोमा झुकेर भने नि
म त नेचुरल मनपर्छ, नेचुरल नै मनपर्छ।
के अरे
बनाउनु भयो त बरु अलिक अथवा हुन्थ्यो कि।
काठमाडौँमा खतरा गर्छ, नेचुरल बनाइदिन्छ।
काठमाडौँ भइहाल्यो नि।
मलाई त केही गर्नु मन लाग्दैन।
के गर्नु है, आफ्नो नेचुरल
भर्खर इच्छा भनेको केही छैन हामी।
अनि नाक पनि छँदैछ, आँखा पनि दामी छँदैछ, सबै छँदैछ।
ए त्यो त भगवान्ले नि झन् हाम्रो हात खुट्टा सबै दिएको छ होइन, नहुनेको सोच्नु त।
म त अघाएँ,
तँ पनि अगाए यसो बोसो खानु है। तपाईँ खान्न?
मैले सबैभन्दा बेसी मैले नै बोसो खाएँ।
म त बोसो त
म त रेड रेड खाएँ।
तिमीले त छोएको पनि छैन।
मैले एक पिस खाएँ कोदोको
एक पिस ऊ छाला पनि फालेछ, म त्यो पनि खाएँ।
म त छाला खाँदैन कहिले,
तिमीले अहिलेसम्म बोसो एक एक पिस मात्रै खाएको?
मैले एक पिस मात्रै खाएँ।
सबै मैले खाएँ होइन बोसो?
पछि खाऊ खानु हुँदैन, देखाउनु मासु खाने हो।
म अब त अघाएँ।
म त खाँदैन बोसो कहिले। सुँगुरको मासु नानीले शोभा दिदी हाम्रो घरमा सोचेन म सुँगुर मासु ल्यायो भने 15 दिनमा पनि सकिँदैन।
बाफ्रे, त्यस्तो
हाम्रो श्रेयाले खाँदै खाँदैन ठुलोले, सायमाले पनि पोस खाँदैन, मासु मात्रै हो। म प्रायः ल्याउँदिनँ कुखुरा
केटाकेटीले कुखुरा मात्रै मन पराउँछ हौ, हाम्रो पनि कुखुरा मात्रै मन पराउँदैन। उसले त हालिदिन्छु, खाइहाल्यो।
यहाँ पनि हाल्नु
भयो
ल्याउ न
खानु न हौ जे पनि।
मजाले खाएँ मैले आज 1.5 ग्लास।
एउटा के खायो
अब म खान सक्दिनँ योभन्दा बढी, 1.5 ग्लास खाएँ त्यो भइहाल्छ मलाई।
खानु नि होइन,
यहाँ पनि खाने खाएँ मैले सबै।
त्यो होइन, म पनिर पनि बनाएर खाएको
भरे त आफ्नो यहाँ अरू पनि सर्कल छ नि त, तिनीहरूमा त म छानेर दुईवटा लिन्छु।
मात्रै।
म तपाईँहरूसँग बसेर खाइरहेको छु मजाले। अब यसको असर
भोलि निकाल्नु नि जिममा यस्तो गरेर पुरा
देखियो।
किन कस्तो हुन्छ, असर गर्छ?
मोटाउँदैन र अब मोटाउँदैन
मोटाउँदैन,
म त पेट तन्केर मऱ्यो।
त्यही भएर पो रहेछ मोटाउँछ भनेर।
के होइन, त्यो पनि होइन, पनिर र त्यो त हो, अलिअलि क्याप्सिकम धेरै हुन्छ,
अचार बनाएको नखाएको यहाँले
म त है।
तर मजाले खाएँ क्या, टेस्टी पनि थियो।
हुन्छ त्यो केही खाँदैन, यस्तो नखानु पाए।
तपाईँहरू 1 केजी पनि खान सकेन।
होइन। सकुवा यति रह्यो, उता पनिर यति रह्यो होइन। लास्टमा हाम्रो यति इन्डिङ भएको छ साथीहरू। आजलाई हामी यतिमै समाप्त गर्न चाहन्छु मेरो भ्लग चाहिँ।
बाई बाई।
अनि मेरो भ्लगलाई हेरेर सबैजनाले लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला।
सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।
यदि नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला गाइस। हस् त, बाई बाई।